नमस्कार मित्रवर्गहरू, प्रणाम। आजको विषय रहेको छ नेपालमा यो भइरहेको डिभोर्सलाई कसरी रोक्ने त, यसको विषय लिएर आएको छु मैले आज। यो भिडियोले तपाईको घरबार जोगाउन पनि सक्षम राख्दछ। पहिला कुरो के हो त भन्दाखेरि विवाहमा डिभोर्स भएपछि पीडित केटो पनि हुन्छ, केटी पनि हुन्छ, समस्या दुवैजनालाई आउँछ। एउटाको गल्तीले गर्दाखेरि समस्या अर्को मान्छेले भोग्न पर्ने हुन्छ। सबैभन्दा पहिला कुरो के हो त भन्दाखेरि विवाह गर्दाखेरि विवाह मैले किन गरेको छु यो कुरो जान्न जरुरी छ। मेरा बाआमाले पनि विवाह गरेका हुन्, मेरा हजुरबा हजुरआमाले पनि विवाह गरेका हुन् भनेर यो चलन हो भनेर गर्ने कुरा होइन। मातापिताको र हजुरबा हजुरआमाको फोटोकपी गरे झैँ गर्ने होइन। त्यसरी फोटोकपी गर्न चाहनुहुन्छ भने मातापिताले र हजुरबा हजुरआमाले जति अन्याय सहेर बस्नुभएको थियो त्यो अन्यायलाई पनि फोटोकपी नै गर्नुपर्ने हुन्छ, नत्र कुरो बिग्रन्छ। पहिला कुरो त के हो त भन्दाखेरि साथीहरू, विवाह भनेको चाहिँ मान्छेले आफ्नो कर्म अनुसारको पाप र पुण्य भोग्ने स्थान हो। पाप कर्म भएको छ भने दुःख पनि भोग्नै पर्छ, यदि पुण्य कर्म गरेको छ भने पनि सुख भोग्नै पर्छ। होइन म सुख भोग्दिनँ भनेर पाइँदैन। दुःखमा पनि भोग्नै पर्ने, सुख पनि भोग्नै पर्ने। त्यति बेला तपाईलाई बचाउने बेला कोही पनि हुँदैनन्। सुख पाउने टाइममा तपाईलाई रोक्न कसैले पनि सक्दैन, दुःख पाउने टाइममा पनि तपाईलाई रोक्न कसैले पनि सक्दैन। दुःख सुखको चक्र एउटा निश्चित समयसम्म मात्र हुन्छ। न सुख स्थायी छ न दुःख स्थायी छ। सबैभन्दा पहिला त विवाह गरेपछि दुःख सुख सबैले भोग्नै पर्छ। यसमा जीवनसाथी अगतिलो माल परेपछि सहेर नै बस्ने हो कि डिभोर्स गर्ने हो, यसमा निर्णय खास के गर्ने त? कतिपय डिभोर्स त कार्मिकै हुन्छ, पहिले नै लेखेर आएको हुन्छ। यसमा मनुष्यको कसैको पनि लगभग गल्ती हुँदैन, अटोमेटिकै हुन्छ। यसमा चाहिँ कसैले पनि रोक्न सक्दैन। यसको विषयमा म चर्चा गरिनँ, तर कतिपय डिभोर्सहरू चाहिँ संसारमा भइरहेको छन्, हाम्रै हातमा हुन्छ। पहिला कुरा के हो त भन्दाखेरि जीवनसाथी अगतिलो पर्यो भन्दैमा डिभोर्स गर्ने होइन। यसमा निर्णय कसले गर्छ? यसमा मनुष्यको धर्म के हो? धर्म भनेको मनुष्यले आफै निर्णय लिने कुरा हो। कसैको पनि कसैको निजी धर्म हुँदैन। उदाहरण, यदि तपाईले बाटोमा कोही पनि स्त्री बलात्कारको शिकार परेको छ भने उसलाई प्राण बचाउनु अथवा कोही पनि बुढो मान्छे आफ्नो मृत्युको मुखमा पुगेर पानी मागेको छ भने उसलाई हेरचाह गर्नु। अब यसमा धर्मले के भन्ने? धर्म कुनै पनि आदेश दिने कुरा होइन। सबैभन्दा ठुलो धर्म भनेको आफ्नो अन्तरात्माले के स्वीकारेको छ त्यही नै काम गर्ने हो। मनुष्यको पहिलो धर्म भनेको आफ्नो आत्माको आवाजलाई सुनेर अगाडि बढ्ने हो। यस्तो कुरामा कसैले पनि कसैलाई सम्झाएर हुँदैन। सबैभन्दा पहिला डिसिजन लिने भनेको आफ्नो अन्तरात्माले के भनेको छ, आत्माको आदेशै मान्ने हो। मनुष्यको पहिलो धर्म भनेको आफ्नो अन्तरात्मा हो। आफ्नो आत्माले के स्वीकारेको छ त्यही नै गर्नुपर्ने हुन्छ। तर कतिपय ठाउँमा मनुष्यले जे मन लाग्यो त्यही नै पनि गरिदिन्छन्, जुन मनको हिसाबमा गरेको हुन्छ। उदाहरण, डाक्टरले तपाईलाई दबाई खाने भनेको छ भने तपाईले दबाई खानुभयो हो र डाक्टरले बाहिरका फास्टफुड खानु हुँदैन भनेर भनेको छ, तर तपाईको मनले फास्टफुड देखेपछि खान मन लाग्यो भने त्यो के भयो? मनले खाएको हो, आत्माले खाएको होइन। आत्माले सत्यको बाटोतर्फ लैजान्छ, मनले उल्टो बाटोतर्फ लैजान्छ। मन र आत्माको आवाज पनि फरक हुन्छ। यसलाई बुझ्न जरुरी छ। विवाह गर्ने भनेको मायाको आशाले गर्ने हो, साथ पाउनको लागि, पैसा पाउन र इच्छा पूरा गर्नलाई विवाह गर्ने होइन। यसरी इच्छा पूर्णको लागि विवाह गर्नुहुन्छ भने अरूको जिन्दगी नबिगाडिदिनुहोला। विवाहमा मन कसैको पनि मिल्दैन, कसैको धेरै मिल्छ, कसैको कम मिल्छ। फेसबुकमा फोटो चिटिक्क फोटो खिचेछन् भनेर तिनीहरू घरमा मिलेका हुन्छन् भन्ने हुँदैन। शरीर मिलेको हो, मन मिल्न सबैलाई गाह्रै हुन्छ। हामी मनुष्यको स्वभाव कस्तो हुन्छ त भन्दाखेरि आफू जस्तो छ अरू पनि त्यस्तै भइदिए हुन्थ्यो भन्ने हाम्रो मनमा हुन्छ हैन? तर अरू जस्तो छ म पनि त्यस्तै बन्छु भनेर चाहिँ हामीले चाहिँ सोच्दैनौँ। अरूको आदेशमा हामी चल्दाखेरि आफूलाई पीडा हुन्छ भने आफ्नो जीवनसाथीलाई मेरो आदेशमा तिमीले यो काम गर भन्दाखेरि उसलाई पनि त पीडा हुन्छ। यो पनि त कुरा बुझ्दैन पर्यो। सम्बन्धलाई कहिल्यै पनि सुधार्न मिल्दैन, स्वीकार्न पर्छ। हामी यो संसारमा अरूलाई बदल्न आएको होइन, हामी यो संसारमा सिक्न आएको हो। बदल्न हामीले सकिँदैन कसैलाई पनि। अन्याय गर्नु पनि अधर्म हो, अन्याय सहेर बस्नु पनि अधर्म हो। जति आत्माले स्वीकार्छ त्यति नै अन्याय सहने हो, त्यहाँभन्दा बढी होइन। पहिला चाहिँ हाम्रो स्वभावलाई बदल्न पर्ने हुन्छ डिभोर्स हुन नदिनुको लागि। हाम्रा सानातिना व्यवहारले पनि हो। एक नम्बरमा रहेको छ, सबैभन्दा पहिला त केटाहरू केटीहरूसित ज्यादा फ्रेन्डली नहुने र केटीहरू केटाहरूसँग ज्यादा फ्रेन्डली नहुने। ज्यादा फ्रेन्डली भयो भने आफ्नो पति अथवा पत्नीसँग जति रेस्पेक्ट दिनुपर्ने हो, जति माया दिनुपर्ने हो, त्यो दिने कला आउँदैन। सम्बन्धलाई जोगाउने पनि एउटा कला नै हो, त्यो कला नै डिलिट हुन्छ। जसरी म्याथको हिसाबलाई जति प्र्याक्टिस गर्यो उति नै सिपालु भइन्छ नि मिलाउनको लागि। तर त्यो के हो त भन्दाखेरि लोजिकल माइन्ड हो। तर सम्बन्धलाई के हुन्छ त भन्दाखेरि सम्बन्ध भनेको इमोसनल माइन्ड हो, भनेको भावबाट चल्ने कुरा हो, समर्पण हुन्छ। यसमा चाहिँ जति पहिले धेरै प्र्याक्टिस गर उति नै डिलिट हुँदै जान्छ कला। यसमा समर्पण चाहिन्छ, म्याथमा लजिक चाहिन्छ। सम्बन्ध चल्ने भनेको लोजिकले होइन कि समर्पणले हो। माया छ भने मान्छेले आफ्नो पति अथवा पत्नीको दोषहरू छ भने पनि लुकाउन थाल्दछ। माया छैन भने नभएको सानो दोष पनि ठुलो बनाउन थाल्दछ। यसमा के हुन्छ, समर्पणको भाव चलेको हुन्छ। तर लोजिकल कुरामा के हुन्छ त भन्दाखेरि तपाईले एउटा बिजुलीको बत्तीमा स्विच बाल्नुभयो भने स्विचले बत्ती दिन्छ, मार्नुभयो भने बल्ब निप्छ। यसमा चाहिँ तपाईले स्विचै देख्नु भएन भनेर तपाईले बत्तीलाई प्रार्थना गरेर यस बत्ती मैले स्विच देखिनँ कसरी हुन्छ बालिदेऊ भनेर चाहिँ बत्ती बल्दैन। लोजिकल कुरामा एनी कुरा करेक्ट चाहिन्छ, तर इमोसनल कुरामा जुन भाव हुन्छ, सम्बन्धको कुरामा के हुन्छ, गल्ती भए पनि स्वीकार्न सकिन्छ। कुरो यो हो, सम्बन्ध समर्पणले चल्ने हो, लोजिकलले होइन। मेसिनहरूमा चाहिँ लोजिकल्ली चल्ने हुन्। त्यसपछि गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउने काम नगर्नुहोला। झुक्किएर आफै भयो भने भयो, प्लानिङ चाहिँ नगर्नुहोला। प्लानिङै गर्नु पर्यो भने सिधै विवाहको लागि गर्नुहोला। गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाएर फाइदा कसैलाई पनि छैन। जिन्दगीमा मनोरञ्जन आवश्यकता हुन्छ, तर मनोरञ्जनको लत राख्नु पनि नराम्रो हो। जिन्दगीलाई सत्यतामा जिउने प्रयास गर्नुहोस्, मनोरञ्जनलाई कम। ज्यादा मनोरञ्जन गरेमा मान्छे बेहोसीमा धकलिन्छ। बेहोसीमा धकलिएपछि मान्छेमा अहङ्कार बढ्दै जान्छ। त्यही अहङ्कारले सम्बन्धमा आगो जलाउँछ। यदि कलाकारको नै पेसा रहेको छ भने कलाकारमा पोजिटिभ तरिकाले नै कलाकारिता गर्नुपर्ने हुन्छ, जनावरले जस्तो गर्ने तरिकाले होइन। जस्तै दुःख पीडा नराम्रा शब्दहरू उच्चारण गरेर पैसा कमाउन खोज्नु हुँदैन। नराम्रो शब्द उच्चारण गर्दाखेरि त्यही शब्द नै शरीरमा र मनमा नराम्रो प्रभाव परेको हुन्छ। त्यसैले कलाकारमा पनि राम्रो तरिकाले नै कलाकारिता गर्नुपर्ने हुन्छ।
दुनियाँलाई उल्लु बनाएर पैसा कमाउँछु भन्दाखेरि जिन्दगीले नै उल्लु बनाइदिन्छ आफैलाई। त्यसैले हरेक कर्म गर्दाखेरि होसपूर्वक गर्नुपर्ने हुन्छ। दुनियाँलाई उल्लु बनाउनु र दुनियाँलाई खुसी मनोरञ्जन बनाउनुमा फरक हुन्छ। बुढाबुढीको ज्यादा फोटो खिच्नु कुनै नराम्रो होइन, तर धेरै फोटो खिचेर दुनियाँलाई देखाउनु त्यो राम्रो होइन। दुनियाँलाई फोटो देखाउनुभन्दा घरभित्र मिल्न जरुरी हुन्छ। तपाईको ध्यान जता छ त्यतै नै तपाईको मन जान्छ। अरूलाई फोटो देखाउनुमा ज्यादा ध्यान दिनुभयो भने तपाई भित्र मिल्न सक्नुहुन्न। तपाईको छायाभन्दा तपाईको स्वास्थ्य बलियो हुनुपर्यो। वैवाहिक जीवन भनेको स्कुलमा खेलिने वाद विवादको प्रतियोगिता जस्तो कम्पिटिसन होइन। त्यसमा कसरी हुन्छ, जसले जित्यो उसले पुरस्कार पाउँथ्यो, तर विवाहमा वाद विवाद गर्ने होइन। उसको गल्ती छ म किन झुक्ने नि भनेर वाद विवाद गर्ने होइन। यसमा जसले जित्न खोज्यो ऊ नै जिन्दगीमा हार्छ। वैवाहिक जीवनमा टाठो बाठो भन्दा पनि आफ्नो पति पत्नीप्रति समर्पण हुनुपर्ने हुन्छ। वाद विवाद र कम्पिटिसन होइन। टाठो घरभित्र हुने होइन, बाहिर हो। घरभित्र माया र श्रद्धा समर्पण हुनुपर्छ। मेरो शरीरको आत्मा दुई स्थानमा बास गरेको छ भनेर सम्झिनुपर्छ। मेरो शरीर दुईवटा छ, मेरो आफैमा र पत्नीमा पनि अथवा पतिमा पनि छ भनेर हामी दुईटै एउटै हौँ भनेर सम्झिने हो, वाद विवाद होइन। अनि विवाहमा सम्पत्तिको लागि भनेर विवाह नगर्नुहोला। जस्तै आवश्यकताको लागि पैसा चाहिन्छ त्यो लोभ भनिँदैन, भात खानको लागि पैसा चाहिन्छ त्यो नराम्रो भनिँदैन। सम्पत्ति भनेको तपाईको पुण्यमा जति छ त्यति मात्र पाउनुहुन्छ, त्यसै पाइँदैन। आफ्नो कर्मको पुण्य छ भने मात्र पाइने हो, नत्र पाइँदैन। टाठो भएर म सम्पत्ति खिच्छु भनेर भन्न चाहिँ मिल्दैन। केटीहरूले ध्यान दिनुपर्ने कुराहरू छन्। अब पहिला कुरा त म फेरि पनि भन्छु कि विवाह जहाँ आफ्नो भाग्यमा लेखेको छ त्यहीँ नै हुने हो, तपाईले परिवर्तन गर्न सक्नुहुन्न। यसमा स्मरण रहनुहोला पहिला। होइन मलाई त पैसा भए पुग्छ, यो मान्छे गतिलो अगतिलो मलाई पर्दैन, पैसा भए म जस्तो नि सहन्छु भन्छु भनेर पैसा भएको केटो पनि पाइँदैन। होइन मलाई यो पैसा भन्दा पनि मलाई मान्छे माया मान्ने खाले चाहिन्छ, पैसा त बरु म आफै कमाउँछु, मलाई माया मान्ने मान्छे नै चाहिन्छ भनेर माया मान्ने मान्छे पनि पाइँदैन। भाग्यमा जे छ त्यही नै पाइने हो, त्यहीलाई नै स्वीकार्ने हो। अब रह्यो विवाह किन गर्ने। केटीहरूले यो सोच्नु पर्यो कि मैले खास विवाह किन गर्नु परेको छ है। केटीहरूलाई विवाह किन गर्नुपर्छ त भन्दाखेरि सम्पत्ति खानलाई होइन, सम्पत्ति केटीहरूको बाआमासित नै हुन्छ। विवाह किन गर्नुपर्छ त भन्दाखेरि उमेर बढ्दै गएपछि आफ्ना मातापिता चाहिँ मरेर जान्छन्, त्यसपछि आफू एक्लै भइन्छ, आफूसित छोराछोरी पनि हुँदैनन्। त्यसले गर्दाखेरि यदि बिरामी भइयो भने सेवा गर्ने मान्छे चाहिन्छ, एक्लै बस्न सकिँदैन, त्यसको लागि विवाह गर्न पर्ने हो। विवाह गर्ने भनेको उसलाई दुःख पर्दा मैले सेवा गर्ने, मलाई दुःख पर्दा उसले मलाई सेवा गर्ने भनेर नै विवाह गर्ने हो। यो माइन्डसेटमा विवाह गर्नुपर्छ। कुनै पनि केटीहरूले मसित पैसा छ भनेर म घरमा काम गर्ने मान्छे राख्छु र मलाई बिरामी पर्दा सेवा गर्ने मान्छे राख्छु भनेर गर्न मिल्दैन। त्यसरी काम गर्ने मान्छे राख्थ्यो भने त्यही काम गर्ने मान्छेले पनि सम्पत्ति लुटेर, पैसा लुटेर, मारेर भाग्न सक्छ। यो बाटो अपनाउँदा पनि मजा आउँदैन। यसको लागि केटीहरूले केटाहरूसित विवाह गर्नै पर्ने हो। कुनै पनि मातापिताले आफ्नो छोरीसँग यो बाचा राख्दैनन् कि छोरी तिमी विवाह नगर, मसित एउटा घडेरी छ, त्यसको फिक्स डिपोजिट गरेर तिमीलाई ब्याजले खान पुग्छ, तिमी यो केटाको पछि किन पर्छौ, तिमी एक्लै बस भनेर भन्दैनन्। जतिसुकै सम्पत्ति भए पनि तिमीले विवाह गर्नै पर्छ भनेर आफ्नो मातापिताले छोरीलाई भनेकै हुन्छन्। त्यसैले विवाह केटीहरूले किन गर्नु पर्दो रहेछ?
साथ पाउनको लागि। एक्लै बस्न सकिँदैन, पैसो छ भनेर एक्लै बस्न मिल्दैन। त्यसैले पैसाको लागि विवाह गर्ने होइन, साथ पाउनको लागि गर्ने हो। अब कुनै पनि केटीहरूसित माइतीसँग पैसा नै छैन भने पैसा सम्झेर विवाह गर्नु नराम्रो होइन, किनकि भात खानको लागि पैसा चाहिन्छ, जुन आवश्यकता हो। आवश्यकताको लागि धन खोज्नु भनेको नराम्रो होइन। जीवनसाथीसँग धन हेर्नु, मान्छे राम्रो हेर्नु, राम्रो व्यवहार हेर्नु, यी तीनवटा भनेको मान्छेले कसरी हुन्छ आफूलाई सुख प्रदान गर्न खोज्नु हो। आफ्नो लागि सुख खोज्नु भनेको लोभ भन्न मिल्दैन। आवश्यकतालाई पुरा गर्नु भनेको लोभ होइन, कर्तव्य नै हो। यो संसारमा सबैभन्दा ठुलो भनेको अन्न हो। भोक लागेको बेलामा खानेकुरा नभई हुँदैन, त्यसको लागि खानेकुरा चाहिन्छ अथवा खानेकुरा नभए पैसाले पनि लगभग सम्भव हुन्छ कुनै ठाउँमा। माइतीसँग यदि धन सम्पत्ति पैसा छैन भने ती केटीहरूले विवाह गर्दाखेरि आफ्नो ज्यान पुरै समर्पण दिएर विवाह गर्नुपर्ने हुन्छ। उनीहरूले साथ पाउन र पैसा प्राप्तिको लागि नै विवाह गर्नुपर्ने हुन्छ। मनुष्यले आफ्नो खानपिनबाट प्राण जोगाउनु पनि मनुष्यको आफ्नो धर्म हो। बढी ठुलो ठालो कुरा गरेर उसको गल्ती हो, म किन झुक्ने नि, गल्ती मैले गरेको र म झुक्नलाई भनेर ठुलो पल्टिन थाल्यो भने यस्तो अवस्थामा म यस्तासित बस्दै बस्दिनँ, मेरो गल्ती छैन, म झुक्दै झुक्दिनँ भनेर भन्न थाल्यो भने एक्लै बस्नुपर्ने हुन्छ। एक्लै बस्दा झन् नमजा। कहिले पनि केटीहरूले यो सोच्नुपर्छ कि कुनै पनि केटाहरूले भातै खान दिएको छैन, मार्ला नै झै गर्यो, प्राण बचाउनै गाह्रो हो भने त भाग्नु परिहाल्यो, नत्र उसले जे जे भन्छ त्यही त्यही मानिदिनुपर्छ। उसले 2 + 2 = 5 हुन्छ भने पनि 4 नभनिकन 5 भन्नुपर्ने हुन्छ, किनकि मान्छे ठुलो कि नम्बर ठुलो उसको लागि। यदि तपाईँले 2 + 2 = 4 भनिदिनु भयो भने उसको पतिपनको भावनालाई पति ठुलो हो नि त, नम्बर 4 भन्दा त। कुनै कुनै कुरामा साना साना गल्तीहरू पतिले गर्दछ भने पनि तर त्यसले त्यो कुरो मान्दैमा ठुलो नोक्सान हुँदैन भने त्यो बेलामा पतिको उल्टो कुरालाई नै एक्सेप्ट गर्नुपर्ने हुन्छ। यस्तो कुरामा झगडा गर्नु हुँदैन। 4 नम्बर भन्दा आफ्नो पति ठुलो हुन्छ भने कसलाई स्वीकार्नुहुन्छ? तपाईँ 4 नम्बरलाई स्वीकार्नुहुन्छ कि आफ्नो पतिलाई स्वीकार्नुहुन्छ? तपाईँलाई यदि रोज्न दियो अदालतले, कसलाई रोज्ने भन्नुहोस् त? आफ्नो पतिलाई रोज्ने। बुझ्नुभयो? त्यसैले कुनै कुनै कुरा सत्य बोल्दा पनि अप्ठ्यारो महसुस हुन्छ अथवा अप्ठ्यारो परिणाम आउँछ भने त्यो कुरामा सत्य बोल्नु हुँदैन। सत्य बोल्नु भनेको यदि परिणाम पनि यदि सत्य नै आउँदछ भने मात्र सत्य बोल्ने हो। कहिले पनि कुनै पनि केटाहरू जति नै खराब भए पनि मान्छेले मार्ला झैँ गर्यो र खाना दिएन भने मात्र आफ्नो पतिलाई त्याग्ने हो, नत्र त्याग्ने होइन। अप्ठ्यारो अरूको विचारमा चल्न सबैलाई अप्ठ्यारै हुन्छ, तर त्यो अप्ठ्यारोलाई पनि के गर्नु पर्यो, मायाले पुर्दै पुर्दै आउने हो। आफ्नो पतिलाई मान सम्मान दियो भने मात्र माया आउने हो। वैवाहिक जीवनमा गाँसिएपछि आफ्ना जति पनि इच्छाहरू छन्, इच्छा आफ्नो पुरा गर्नै पर्छ, तर आफ्नो इच्छा पुरा गर्ने हो भनेर आफ्नो पतिलाई अप्ठ्यारोमा पार्ने गरेर इच्छा पुरा गर्ने होइन। आफूले कुनै पनि इच्छा पुरा गर्दाखेरि आफ्नो पतिलाई कुनै पनि प्रकारको सङ्कट आएको छैन भने त्यो इच्छा प्राप्त गर्नु, इच्छा पुरा गर्नु राम्रो नै हो, त्यसमा कुनै पनि अधर्म हुँदैन। यदि आफ्नो पति अरू केटीहरूसँग हिँडेमा त्यस्तो अवस्थामा के गर्ने? यसमा एउटा कुनै निश्चित समयसम्म सहेर नै बस्नुपर्ने हुन्छ, किनभने कति कुरा पूर्वजन्मबाट नै ऋण उसलाई दिएर अथवा आफूले लिएर आइएको हुन्छ। कति पनि कुरा पूर्वजन्मबाट नै आएका हुन्छन्, त्यो एउटा निश्चित समयसम्म चल्दछ, त्यसपछि आफै ठाउँमा आउँछ। कहिले पनि यस्तो अवस्थामा तपाईँ किन यता गएको, किन उता गएको, यस्तो कुरा नभन्नुहोला। तपाईँले यस्तो अवस्थामा उसलाई गाली गर्न थाल्नुभयो भने उसले तपाईँलाई पिटिदिन्छ।
किनभने सुन्नुहोस् है, हामीले कहिले पनि अरूलाई बदल्न सक्दैनौँ। आफूले आफूलाई बदल्न लगभग सजिलो छ, अरूलाई बदल्न भयङ्कर गाह्रो हो। जसरी तपाईँले उदाएको सूर्यलाई आज मलाई बिहान ढिलो चाहियो, मलाई 5-10 मिनट सूर्यलाई ढिलो उदाउन लगाउँछु भनेर तपाईँले सूर्यलाई रोक्न सक्नुहुन्न। त्यसरी नै प्रारब्धलाई कसैले पनि रोक्न सक्दैन। यस्तो अवस्थामा के गर्ने हो त भन्दाखेरि त्यो बेलामा सबैभन्दा पावरफुल टुल्स भनेको चाहिँ उनलाई बदल्नुभन्दा पनि उनलाई मायाले नै सम्झाउनु आवश्यकता हुन्छ। ज्ञान दिन सक्नुहुन्छ तपाईँले, तर बदल्न सक्नुहुन्न। ऊ आफै ट्राई गर्यो भने मात्रै लगभग बदलिने हो। जस्तै तपाईँ जता जानियो जानुस्, जुन केटीहरूसित जानियो भए पनि जानुस्, यसमा मलाई कुनै पनि आपत्ति छैन, तर माया चाहिँ मलाई नै गर्नुपर्ने हुन्छ। तपाईँले माया गर्ने भनेको मलाई र मेरा छोराछोरीलाई हो। छोराछोरीले र मैले नै तपाईँलाई माया गर्ने हो। तर एउटा कुरो याद राख्नुहोस्, जता मन डुलाए पनि माया चाहिँ यहीँ नै मान्नुपर्छ। सबैभन्दा पहिला तपाईँले आफ्नो पतिलाई मायाले नै जित्ने प्रयास गर्नुहोस्। मायामा नै पावरफुल टुल हुन्छ। मनुष्यलाई जित्ने क्यापासिटी भनेकै मायाले नै हो। शरीरलाई जित्नुभन्दा पहिला मनलाई जित्न पर्ने आवश्यकता हुन्छ। पहिला त तपाईँ थाहा पाए पनि थाहा नपाए जस्तै गर्नुहोस्। त्यसपछि चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि अति भएपछि तपाईँ जता गए पनि जानुहोस्, मलाई कुनै आपत्ति छैन, जता रमाइलो गरे पनि गर्नुहोस्, तर कसैले पनि तपाईँको बारेमा तपाईँ चाहिँ यता जानुहुन्छ अरे उता जानुहुन्छ अरे भनेर मेरो कानले सुन्न नपरोस्, त्यहाँ नै मलाई आपत्ति हुन्छ। मैले थाहा पाएर केही पनि बिग्रेको छैन, तर समाजले थाहा पायो भने मेरो नाक काटिन्छ। तपाईँले कसरी हुन्छ योबाट मलाई बचाउने काम गर्नुहोस्। जता गए पनि आफू फस्ने तरिकाले नजानुहोस्, आफ्नो शरीरको पुरा ख्याल राखेर जानुहोला। यति भनेपछि आफ्नो पति निश्चित समयपछि नै आफ्नो ट्र्याकमा आउने गर्छन् र तपाईँको समस्या पनि अलि दिनपछि मेटिन्छ। यो छोरो मान्छेको जातै यस्तै हो, यिनीहरूलाई जति हेरे पनि सकिँदैन भनेर मनमा सामान्य रूपमा सोच्नुहोला। बाहिर अरूसँग पनि हिँड्ने र तपाईँलाई मृत्युतुल्य कष्ट दिएमा छुट्टने प्रयास गर्नुहोला। त्यस्तो अवस्थामा चाहिँ सहनु हुँदैन। बाहिर हिँड्ने तर हजुरहरूलाई चाहिँ माया गरेको छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ बिस्तारै सहनुहोस्। अलि दिनपछि मान्छे सही ठाउँमा आउँछ। आफू अन्यायमा नपरेसम्म कहिले पनि विवादको कुरा नउठाउनुहोला। मलाई त यस्तो मन मान्दैन भनेर चाहिँ झगडा नगर्नुहोला, नत्र छुट्टिएपछि त्यही भात खाने पनि पैसा नहुन सक्छ, गाह्रो छ फेरि। सबैभन्दा पहिला धन भनेको त अन्न नै हो, भात त खानु पर्यो। कहिले पनि झगडा कुनै पनि प्रकारको समाधान विषय होइन। झगडाको अर्थ भनेको कसरी हुन्छ छुट्टिने उपाय हो। यदि पति रक्सी खाने टाइपको छ भने त्यो अवस्थामा के गर्ने? यदि कोही पनि मान्छेले रक्सी खान्छ भने त्यसलाई कसैले पनि रोक्न सक्दैन। आफूले खान्छु आफैले रोक्छु भन्न सकिन्छ, अरूले खान्छ तर म रोक्छु भन्न मिल्दैन। परिवर्तन गर्न सकिँदैन। रक्सी खाएर तपाईँसँग झगडा गर्न आएमा आफ्नो माइततिर भाग्नुहोला। जबसम्म त्यो रक्सीले छोड्दैन बल्ल तपाईँ फर्केर आउनुहोला। यसरी नै सुधार्न पर्छ। तर रक्सी खाएर थुपुक्क सुत्न थालेमा चाहिँ यस्तो बेलामा चाहिँ माइत नजानुहोला। कहिले पनि आफ्नो पतिले मेरो इच्छा पुरा गरेन भनेर डिभोर्स गर्न नखोज्नुहोला। पतिको काम भनेको तपाईलाई बिहान बेलुका र दिउँसो खाजा खुवाउनु र तपाईलाई दुई जोडी कपडा किनिदिनु र तपाईका सन्तानलाई पढाउनु लेखाउनु र उनलाई खानपिन गर्नु नै पतिको धर्म हो। यहाँभन्दा बढी इच्छाको आशा राख्नु भनेको मूर्खता हो। आवश्यकता पुरा गर्न पतिको काम हो, तर इच्छा पुरा गर्ने पतिको काम होइन। कुनै पनि पतिहरू आफ्नो श्रीमतीको इच्छा पुरा गर्ने भनेर ठेक्का लिएर जिम्मा लिएर बसेर विवाह गरेका चाहिँ हुँदैनन्। आवश्यकता पुरा गरेपछि पतिको धर्म पुरा भएको हुन्छ। यसमा कुनै पनि केटाहरूको गल्ती हुँदैन। मलाई यस्तो सुन लाउन मन लाग्थ्यो, अब साथीहरू सबै विवाहमा सुन लगाएर आउँछन्, म अब के लगाएर जाने? यस्तो अवस्थामा चाहिँ ज्ञानको कमीको कारणले गर्दा हुने हो। केटाहरूले कहिले पनि जीवनसाथीलाई आफ्नो श्रीमतीसँग धेरै कामको आशा नराख्नुहोला। उसले जति सक्छ त्यतिमै तपाईँ खुसी हुनुहोला। जीवनसाथी तपाईँको इम्प्लोयर होइन। जसरी ठेकेदारले कामदारलाई काम गराउँछ त्यस्तो तरिकाले काम नगराउनुहोला। आफ्नो काममा सहयोग मिल्छ भनेर विवाह गर्ने होइन। आफ्नो काम पुरा गर्नको लागि कामदार राख्दा नै हुन्छ, विवाह गर्नु पर्दैन। पत्नीको धर्म भनेको तपाईलाई बिहान बेलुका खाना बनाउने र तपाईको कार्यमा कसरी हुन्छ सजिलो गराइदिने हो। त्यही नै पत्नीको कार्य हो। तपाईको कामलाई सजिलो गराउनु र तपाईलाई दुःख र सुखमा साथ दिनु नै पत्नीको धर्म हो। उसले गरेको कामभन्दा ज्यादा तपाईलाई माया प्रदान गर्नु नै पत्नीको धर्म हो। यति भएपछि अरू आशा राख्नु तपाईले आफ्नो जिन्दगीमा अझै दुःखको समय खिच्नु हो। चियामा चिनी हाल्दाखेरि थोरै भए पनि मजा आउँदैन, धेरै हाले पनि मजा आउँदैन, ठिक्क हुनुपर्छ। जुन काम काम गर्ने मान्छेले गर्न मिल्दैन तर आफ्नो श्रीमतीले नै गर्न पर्ने छ भने चाहिँ त्यो श्रीमतीको कर्तव्य हो, त्यो चाहिँ गर्नै पर्छ। कुनै पनि पत्नीले सन्तान जन्माउँदा बाधा उत्पन्न गरेमा, सन्तान जन्माउँदाखेरि मेरो अनुहारको सुन्दरता नै मेटिन्छ भनेर त्यसमा अवरोध गरेमा यस्तो अवस्थामा डिभोर्सको यात्रा लाग्नुपर्ने हुन्छ। र अन्य श्रीमतीका कर्तव्यमा रहेका कर्महरू श्रीमतीले नगरेमा मात्र डिभोर्सको यात्रा गर्नुपर्ने हुन्छ। अरू कुरामा चित्त बुझेन भनेर डिभोर्सको यात्रा कहिले पनि नलाग्नुहोला, किनभने यस्तो गर्दाखेरि उनका मातापितालाई भयङ्कर पीडा हुन्छ र तपाईका छोराछोरीको पनि बिचल्ली हुन्छ। जसरी तपाईलाई तरकारीमा नुन नआउँदा कस्तो हुन्छ, त्यसरी नै छोराछोरीलाई आफ्नो साक्षै मातापिता भएन भने जिन्दगीभरिमा तरकारीमा नुन नआएको झैँ हुन्छ। डिभोर्स भनेको प्लानिङ गर्ने विषय होइन, आफै भयो भने छोडिदिने हो। मनुष्यले जति पनि अन्याय सहन परेको हुन्छ उसको त्यो पाप कर्म अनुसार नै सहन परेको हुन्छ लगभग। त्यो पनि एउटा निश्चित समयसम्म मात्र हुन्छ। डिभोर्स गर्दाखेरि फाइदा खास कसलाई हुन्छ? डिभोर्स गर्दाखेरि फाइदा भनेको बुढालाई पनि हुँदैन, बुढीलाई पनि हुँदैन। फाइदा भनेको केवल वकिललाई हुन्छ, यदि वकिलको सहायताले डिभोर्स गरेको छ भने मात्र।